नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। म आज तपाईहरुलाई स्टक एनालाइसिस, धेरैवटा स्टकहरुको चाहिँ स्टक एनालाइसिस लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको कुन स्क्रिप्ट पर्यो, नपरेको स्क्रिप्ट छ भने अर्को भिडियोको लागि रिफर गर्नुहोला। म भिडियो बनाउने नै छु। हजुरहरूले भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र सेयर बजार सम्बन्धी कुनै पनि कुराहरू सोध्न मन लागेको खण्डमा र बजारको बारेमा जानकारी लिनको लागि चाहिँ मैले व्हाट्सएप ग्रुप लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा, त्यसमा जोइन हुन पनि सक्नुहुन्छ र व्हाट्सएप नम्बरमा सिधै म्यासेज गर्न पनि सक्नुहुन्छ। आज मैले सुरुमा CHL को स्टक एनालाइसिस गर्न गइरहेको छु। CHL लगातार 3 दिन घटेर आज अलिकति बढेको देख्न सकिन्छ। एक अङ्कले मात्र पोजिटिभ भएको छ र एउटा लगभग यो 566 अल टाइम हाई नै हो। यो अल टाइम हाई पुगेर चाहिँ ब्रेक घटेर अलिकति तपाईँको कहाँसम्म भन्दा यो चाहिँ 506 सम्म आएर फेरि फर्केर चाहिँ 552 पुगेर घटेको देख्न सकिन्छ। यसरी हेर्दै गर्दा चाहिँ डाउन ट्रेन्डमा गएको जस्तो देखिन्छ र यो CHL चाहिँ अब कहिलेसम्म घट्छ अथवा कहिलेसम्म साइडवेज जान्छ भन्दा चाहिँ यहाँ एउटा जुन प्याटर्न बनेको छ यो प्याटर्नले हेर्दै गर्दा अलिकति करेक्सन आएर यो आसपासको यो ट्रेन्ड लाइनलाई चाहिँ टच गर्ने र यो ट्रेन्ड लाइनलाई टच गरेर जबसम्म यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म यो बढ्ने सम्भावना चाहिँ कम हुन्छ। अब यो ट्रेन्ड लाइनलाई, यो अप ट्रेन्डको ट्रेन्ड लाइनलाई यहाँ सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र यसलाई सपोर्ट लिएर फर्केर यो ट्रेन्ड लाइनलाई चाहिँ यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको खण्डमा चाहिँ फेरि माथि जाने सम्भावना हुन्छ र माथि जाँदै गर्दा यो जुन अस्तिको रेसिस्टेन्स लेभल छ त्यसलाई पनि तोडेर चाहिँ कम्तीमा पनि कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ CHL अलिकति माथि नै पुग्न सक्ने चाहिँ देखिन्छ। यो आसपासको एरियासम्म लगभग 650 को आसपासको एरियासम्म पुग्ने देखिन्छ भने घटेर आएर चाहिँ तपाईँको चाहिँ यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको खण्डमा चाहिँ अलिकति तलै आउन सक्छ। धेरै घट्यो भने 407 अथवा यो चाहिँ कहाँसम्म आउन सक्छ भन्दा 446 50 450 को आसपाससम्म आउन पुग्न सक्ने चाहिँ देखिन्छ। त्योभन्दा तल आइपुग्ने सम्भावना चाहिँ देखिँदैन। त्यही 450 को आसपास 470 पहिलो सपोर्ट लेभल 480 हुन्छ, त्योभन्दा तल आएको खण्डमा 450 को आसपाससम्म चाहिँ आइपुग्ने देखिन्छ CHL। र त्यसलाई चाहिँ छ भने चाहिँ यो ब्रेकडाउन नगरुन्जेल चाहिँ वाच गर्दै बेस्ट हुन्छ र यसलाई ब्रेकडाउन गरेन र यहाँबाट फर्केर गएर यसलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ माथि जाने सम्भावना हुन्छ भने किन्नको लागि चाहिँ योभन्दा माथि गयो भने यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने मात्र किन्न सकिन्छ। अहिले चाहिँ किन्ने अवस्थामा छैन। यो चाहिँ किन्नुभन्दा पनि छ भने वाच गर्ने स्टकको रूपमा चाहिँ देखिन्छ। अहिले किन्नको लागि चाहिँ उपयुक्त यो छैन। त्यस्तै अर्को SGSC भन्नुभएको छ। SGSC को के देखिन्छ त भन्दाखेरि चाहिँ SGSC हेर्दै गर्दा चाहिँ SGSC चाहिँ 649सम्म पुगेर अहिले 586 को आसपासमा आएको छ भने यसको सपोर्ट लेभल चाहिँ 550 को आसपासमा छ। त्यो भएर यो चाहिँ यहाँ एउटा आज एउटा रिभर्सल क्यान्डल त बनेको छ। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेर यो जुन रेड क्यान्डललाई चाहिँ आइतबार कभरेज गरेको खण्डमा हामीले बाई गर्न सक्छौँ, छ भने पनि होल्ड गर्न सकिन्छ र घटेर आएको खण्डमा 550 को आसपाससम्म चाहिँ यो आउँछ र यहाँबाट चाहिँ अलिकति फर्केर जाने सम्भावना चाहिँ बढी देखिन्छ। त्यो भएर तपाईँसँग छ भने होल्ड गर्दा नै बेस्ट होला, अहिले बेच्नुभन्दा बेच्ने ठाउँमा छैन। 550 मुनि आयो भने चाहिँ स्टप लस गर्न सकिन्छ, तर स्टप लस गर्नुपर्ने अवस्था आउँदैन किनकि यो 550 मुनि आउने सम्भावना कम देखिन्छ। हाइड्रो पावर सेक्टरका कम्पनीहरू त्यस्तो विधि अहिले घट्ने सम्भावना छैन, बढ्ने नै सम्भावना छ। त्यो चाहिँ अलिकति हाइड्रो पावर नै साइडवेजमा गएको हुनाले चाहिँ अलिकति स्टकहरू घटिरहेको छ। यो चाहिँ एउटा रिभर्सल क्यान्डल बनेको हुनाले यहाँबाट फर्किएको खण्डमा चाहिँ तपाईँकोसँग छ भने चाहिँ यो फर्किएको खण्डमा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ लगभग कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ यो आसपासको एरियासम्म पुग्न सक्छ, 750 को आसपास एरियासम्म। फिबोनाची नै लगाउँ, फिबोनाची लगाउँदै गर्दा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यही हो 692 को टार्गेट राख्न सकिन्छ पहिलो टार्गेट भने, दोस्रो 758 को टार्गेट राख्न सकिन्छ, त्यहाँसम्म पुग्न सक्छ भने घटेर आएको खण्डमा 550 को आसपाससम्म आउन सक्छ। त्यही भएर यसलाई चाहिँ छ भने चाहिँ होल्ड गर्दा ठिक हुन्छ। किन्नको लागि चाहिँ 550 को आसपासमा आएपछि चाहिँ किन्दा बेस्ट हुन्छ यो श्वेतगङ्गा। र बढेर गएको खण्डमा बेच्नको लागि चाहिँ त्यही 750 को आसपास, 700देखि 750 को आसपासमा चाहिँ बेच्ने एरिया हो, त्यहाँनिर बेच्न सक्नुहुन्छ। भने MKSC चाहिँ के छ त? MKSC पनि हेरिदिनु भन्नुभएको थियो। MKSC को हेर्दै गर्दा MKSC आज मजासँग बढेको देख्न सकिन्छ। 2% ले बढेको स्टक हो र अलिकति सुरुमा मजासँग बढेको थियो भने एउटा जुन अपट्रेन्डको ट्रेन्ड लाइनलाई टच गरेर घटेको देख्न सकिन्छ भने लगातार 3 दिनदेखि अलिकति बढिरहेको स्टकको रूपमा यसलाई देखिन्छ। महत्त्वपूर्ण सपोर्ट एरियाबाट बढेको हुनाले यदि भोलिको दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा र 627 को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ हामीले कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दा 658सम्मको टार्गेट राख्न सक्छौँ अहिलेलाई। त्यसपछिको टार्गेट भने चाहिँ कहाँसम्म हुनसक्छ भन्दाखेरि चाहिँ यो चाहिँ 658को टार्गेट राख्न सकिन्छ एउटा भने, अर्को चाहिँ कहाँसम्मको टार्गेट राख्न सकिन्छ भने 670सम्मको चाहिँ टार्गेट राख्न चाहिँ सकिन्छ। 672सम्मको टार्गेट राख्न सकिन्छ एमकेएससीलाई। एमकेएससी अहिले बेच्ने ठाउँमा भन्दा पनि यो चाहिँ होल्ड गर्ने नै ठाउँमा छ, किन्नको लागि चाहिँ अलिकति अलि रिस्की नै ठाउँमा छ। यो करेक्सन भएर आएको खण्डमा चाहिँ किन्दा हुन्छ, नभए अहिले चाहिँ तपाईँसँग छ भने होल्ड गरेर यो आसपासको एरियामा जुन 650को आसपासमा पुगेपछि चाहिँ सेल गर्न सकिन्छ। अहिले सेल गर्ने ठाउँमा छैन एमकेएससी। त्यस्तै अर्को तपाईँको अप्पर हेवा हेरौँ है। अप्पर हेवाको के देखिन्छ त भन्दाखेरि अप्पर हेवालाई हेर्दै गर्दा आज मजाले सर्किट लागेको देख्न सकिन्छ र यो चाहिँ यदि भोलिको दिनमा पनि बढेको एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएर फर्केको हुनाले अलिकति बढेर जाने सम्भावना बढी देखिन्छ भने चाहिँ एउटा सप्लाई जोनमा पनि पुगेको हुनाले चाहिँ यसलाई ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ। अब यहाँनिर रिटेस्ट गरेर फेरि तलतिर आउँछ कि यसलाई ब्रेकआउट गरेर यहाँसम्म पुग्छ भन्ने कुरा हो। ब्रेकआउट गरेको खण्डमा चाहिँ 1033सम्म पुग्ने सम्भावना देखिन्छ भने घटेर आएको खण्डमा एउटा यो ट्रेन्ड लाइनसम्म आइपुग्ने सम्भावना छ भने अर्को चाहिँ यही 850कै आसपाससम्म आइपुग्ने सम्भावना चाहिँ देखिन्छ अप्पर हेवालाई। अनि एसएमजेसी हेरौँ आज। एसएमजेसीलाई चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ एसएमजेसी आज अलिकतिले यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न सकेन। यदि यसलाई ब्रेकआउट गरेको थियो भने चाहिँ एसएमजेसी चाहिँ सिधै कहाँसम्म पुग्न सक्थ्यो भन्दाखेरि चाहिँ यहाँसम्म पुग्न सक्ने चाहिँ देखिन्छ होइन, 680को आसपाससम्म पुग्न सक्ने देखिन्थ्यो, तर ब्रेकआउट गरेन। यो भोलिको दिनमा ब्रेकआउट गरेको खण्डमा चाहिँ 680को आसपाससम्म चाहिँ यो पुग्ने सम्भावना चाहिँ देखिन्छ। 680को आसपाससम्म चाहिँ सजिलै पुग्ने सम्भावना देखिन्छ एसएमजेसीलाई। त्यो भएर एसएमजेसी चाहिँ अलिकति करेक्सन आएको खण्डमा किन्न पनि सकिन्छ र छ भने चाहिँ यहाँ होल्ड गर्नुहोस्, यहाँसम्म पुग्छ। यहाँसम्म पुगेको खण्डमा बेच्न सकिन्छ, 680को आसपासमा चाहिँ बेच्न सकिन्छ एसएमजेसीलाई। फर्स्ट टार्गेट चाहिँ त्यसपछि करेक्सन भएर यहाँसम्म आउँछ 650 आएर चाहिँ त्यसपछि जाँदै गर्दा चाहिँ 750को आसपाससम्म जान सक्छ। मैले 750देखि 1000सम्मको भनेको थिएँ केही दिन अगाडि, यो चाहिँ 1000सम्म नै पुग्छ, केही समय लाग्छ तर 1000सम्म नै पुग्ने स्टकको रूपमा चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ यहाँसम्म पुग्छ, यसरी यसरी हुँदै 1000सम्म पुग्ने सम्भावना चाहिँ देखिन्छ। भने अर्को एनएबिबिसी के देखिन्छ त भन्दाखेरि एनएबिबिसी चाहिँ अलिकति रिस्की स्टकको रूपमा देखिन्छ। 1500 पुगेको छ र यो चाहिँ एउटा राष्ट्र ब्याङ्कको निगरानीमा रहेको कम्पनी र फन्डामेन्टल रूपमा एकदमै विक कम्पनी भएको हुनाले यो कम्पनीलाई चाहिँ बाई गर्नु उपयुक्त छैन र एउटा माथि नै पुगिसकेको हुनाले चाहिँ यो चाहिँ बाई गर्ने ठाउँमा पनि छैन। र यसलाई फिबोनाचीबाट हेर्दै गर्दा चाहिँ ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलमा पुगिसकेको छ। फिबोनाचीबाट हेर्दै गर्दाखेरि चाहिँ 1773सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो भएको हुनाले 1510 पुगिसकेको छ, एक सर्किट हान्ने सम्भावना चाहिँ छ अझै पनि, त्यहाँसम्म पुगेर चाहिँ करेक्सन आउने सम्भावना छ। यो स्टकलाई चाहिँ हामीले नकिन्दै बेस्ट हुन्छ। यो स्टक चाहिँ छ भने चाहिँ अब एक सर्किट हान्यो भने चाहिँ सेल गर्दा ठिक हुन्छ र घटेर आएको खण्डमा कहाँसम्म आउन सक्छ भन्दा 1076सम्म आउन सक्ने सम्भावना छ। पहिलो सपोर्ट लेभल 1329, दोस्रो 1280 र तेस्रो भनेको यो ट्रेन्ड लाइन हुन्छ। त्यो ट्रेन्ड लाइनबाट पनि तल आएको खण्डमा चाहिँ 1076सम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र एलआइसिएन मैले हिजो भनेको थिएँ तपाईँलाई, एलआइसिएन बाई गर्दा हुन्छ भनेको थिएँ, आज पनि भन्छु एलआइसिएन अझै पनि बाई गर्दा हुन्छ। यसको 1606सम्मको टार्गेट हुन्छ फर्स्ट टार्गेट भने, सेकेन्ड टार्गेट भनेको 1900सम्मको हुन्छ। यो चाहिँ मजाले बढेर जाने स्क्रिप्टको रूपमा देखिन्छ र एउटा राम्रो भोल्युम पनि आएको हुनाले यो स्क्रिप्टलाई चाहिँ मैले हिजोको भिडियोमा पनि लिएर आएको थिएँ, आज पनि लिएर आएँ। मैले चाहिँ किन्नलाई अब पैसा छैन होइन, त्यो भएको कारणले किन्न सकेको छैन। यो स्क्रिप्ट चाहिँ मजाले जाने देखिन्छ। यो स्क्रिप्ट चाहिँ अलिकति करेक्सन आयो भने अथवा यही रेन्जमा पाउनुभयो भने नि किन्दा हुन्छ। तर यहाँ एउटा हायर लो बनाएर, के अरे यहाँ हायर हाई बनाएर एउटा हायर लो बनाउँदै चाहिँ माथि जान सक्छ। एक दिन करेक्सन आयो भने चाहिँ किन्दा बेस्ट हुने स्टकको रूपमा चाहिँ एलआइसिएनलाई देखिन्छ। एलआइसिएन चाहिँ अहिले करेक्सन नभए पनि किन्दा हुन्छ, करेक्सन भए पनि किन्दा हुन्छ। एकदम राम्रो मुभ आउने सम्भावना चाहिँ एलआइसिएनमा देखिन्छ। त्यस्तै अर्को हेर्नुहुन्छ भने एलएलबिएस मैले हिजो पनि लिएर आएको थिएँ, राम्रो मुभ आउन सक्छ भनेको थिएँ यसलाई ब्रेकआउट दिएको खण्डमा चाहिँ, र आज एकदम मजासँग बढेर चाहिँ तपाईँको 8%ले बढ्यो। यो चाहिँ 1428सम्म पुग्ने देखिन्छ। 1428लाई ब्रेकआउट गर्यो भने माथि जाने देखिन्छ र भोलि 1428लाई रिटेस्ट गरेर यो जुन ट्रेन्ड लाइन छ यसलाई चाहिँ टच गर्न आउने र यसमा आएर यहाँ टच गरेर रिटेस्ट गरेर चाहिँ बाउन्स ब्याक हुने सम्भावना चाहिँ बढी देखिन्छ। यो अब किन्ने भन्दा पनि यहाँ पुग्दाखेरि चाहिँ अलिकति रिस्क मिनिमाइज गरेर बेच्दा चाहिँ बेस्ट हुन्छ यो स्क्रिप्टलाई चाहिँ, एलएलबिएसलाई चाहिँ।
अनि त्यस्तै आरबिसिएल पिओ चाहिँ के देखिन्छ त भन्दाखेरि आरबिसिएल पिओलाई हेर्दै गर्दा आज सर्किट हानेको देख्न सकिन्छ। आरबिसिएल पिओ चाहिँ अब जाँदै गर्दा चाहिँ 13,115 को आसपाससम्म पुग्न सक्ने देखिन्छ र त्यसलाई पनि ब्रेकआउट गरेको खण्डमा चाहिँ यहाँसम्म लगभग 15,000को आसपाससम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आरबिसिएल पिओ 15,000को आसपाससम्म पुग्ने देखिन्छ भने करेक्सन आएको खण्डमा चाहिँ अब यो नै यसको सपोर्ट लेभल हुन्छ। यो जुन ट्रेन्ड लाइन बनेको छ यो नै यसको महत्त्वपूर्ण सपोर्ट एरिया हुन्छ भने बढेर गएको खण्डमा चाहिँ त्यही हो 15,000को आसपासमा चाहिँ पुग्न सक्ने सम्भावना देखिन्छ। अनि सिवाइसिएललाई मैले अस्ति पनि केही दिन अगाडि भनेको थिएँ, यहाँबाट बढेको छ जुन 1616बाट बढेको छ, 1919 रुपियाँ पुगेको, 39 रुपियाँ पुगेको छ। मैले कम्तीमा यहाँसम्म पुग्छ भनेको थिएँ, 1860को आसपासमा टार्गेट राख्न सकिन्छ भनेको थिएँ। यो चाहिँ आज पनि यो चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको हुनाले अझै माथि जाने सम्भावना पनि छ, तर घटेर केही करेक्सन आएको खण्डमा 1810सम्म आउँछ र 1810मा चाहिँ बाई गर्न सकिन्छ। यो 1810सम्म आएको खण्डमा अथवा यो ट्रेन्ड लाइनसम्म आएको खण्डमा चाहिँ सिवाइसिएललाई बाई गर्न सकिन्छ। अहिले चाहिँ यो किन्न भन्दा पनि छ भने चाहिँ बेच्दा हुन्छ अथवा होल्ड गर्दा पनि हुन्छ। यो चाहिँ अलिकति तल आएर फर्किने सम्भावना नै छ, तर यहाँ छ भने चाहिँ तपाईँहरूले सेल गर्दा चाहिँ हुन्छ सिवाइसिएललाई। भने एसआरआईलाई हेर्दै गर्दा के देखिन्छ त भन्दै गर्दा एसआरआईलाई चाहिँ यहाँबाट अलिकति बाउन्स हुन खोजेको देखिन्छ हैन। 420बाट चाहिँ लगभग 457को आसपासमा पुगिसकेको छ। महत्त्वपूर्ण रेसिस्टेन्ट एरिया 460लाई चाहिँ रिटेस्ट गरिकन झरेको देख्न सकिन्छ। यदि भोलिको दिनमा करेक्सन आएको खण्डमा 444सम्म आउन सक्ने देखिन्छ, 444 437सम्म। त्यहाँ आइपुगेको खण्डमा चाहिँ यो आसपासको एरियामा आयो भने चाहिँ हामीले बाई गर्न सक्छौँ। अहिले चाहिँ अलिकति यहाँनिर चाहिँ सप्लाई जोनको नजिक नजिक भएको हुनाले यो बाई गर्नु उपयुक्त हुँदैन। छ भने चाहिँ होल्ड गर्दा नै ठिक हुन्छ। यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बढ्ने नै सम्भावना बढी देखिएको हुनाले यो सस्तो स्टक पनि छ र यसलाई चाहिँ सेल गर्नुभन्दा नि छ भने होल्ड गर्दा नै बेस्ट हुन्छ एसआरआईलाई। बिबिसी हेर्नुहुन्छ भने बिबिसीमा एउटा राम्रो बाउन्स आएको छ, यो 6164सम्म पुग्न सक्ने देखिन्छ। त्यो भनेको लगभग एक सर्किट देखिन्छ र 6164सम्म पुग्ने देखिन्छ। त्योभन्दा बढी गएको खण्डमा चाहिँ हामीले 6364, 6300देखि 400सम्मको आसपासमा पुग्न सक्ने चाहिँ देखिन्छ। र यो स्टकलाई चाहिँ यो स्टक पनि अलिकति भोलि चाहिँ यो 5700को आसपासमा पाइयो भने बाई गर्दा ठिकै हुन्छ। यो स्टक पनि यो स्टक किन्नलाई डराउनु पर्ने चाहिँ देखिँदैन। अनि अर्को छ एमएचएल। के छ भन्दाखेरि एमएचएल एउटा धेरै समय यो एरियामा चाहिँ साइडवेज गइरहेको स्टक हुनाले यहाँबाट बाउन्स हुने सम्भावना छ र आज एउटा इन्डिसेन्ट क्यान्डल पनि बनेको छ र यहाँबाट बढेर जाँदै गर्दा हामीले पहिलो टार्गेट नै 1088 राख्न सक्छौँ भने सेकेन्ड टार्गेट चाहिँ कतिसम्म राख्न सक्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड टार्गेट चाहिँ यदि यो ट्रेन्ड लाइनलाई टच गरेको खण्डमा चाहिँ 1600सम्मको टार्गेट राख्न चाहिँ सकिन्छ, 1600-1700सम्मको टार्गेट राख्न सकिन्छ। आज एउटा भोलम पनि राम्रो आएको हुनाले भोलि चाहिँ यो 897को ट्रेन्ड लाइन के अरे रेसिस्टेन्ट लेभल छ, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ एमएचएललाई चाहिँ अलिकति बाई गर्न सक्ने स्टकको रूपमा चाहिँ लिन सकिन्छ। एमएचएल पनि बाई गर्दा हुने स्टकको रूपमा चाहिँ लिन सकिन्छ। त्यस्तै एमकेएचएल हेर्नुहुन्छ भने एमकेएचएल सप्लाई जोनको नजिकै छ। यहाँनिर चाहिँ भोलिको दिनमा चाहिँ 790को आसपासमा पुगेको खण्डमा चाहिँ सप्लाई बेच्न सकिन्छ र करेक्सन आएको खण्डमा यहाँतिर आएपछि चाहिँ हामीले यो आसपासको एरिया जुन 745को फेरि चाहिँ करेक्सन आएपछि चाहिँ यहाँतिर आएपछि चाहिँ किन्न सकिन्छ। अहिलेलाई चाहिँ सप्लाई जोनको नजिकै पुगेको छ, यसलाई किन्नुभन्दा पनि छ भने अलिकति यहाँतिर पुगेको खण्डमा बेच्नको लागि चाहिँ ठिक हुन्छ। त्यस्तै बिएचपिएल के देखिन्छ त भन्दाखेरि बिएचपिएललाई हेर्नुहुन्छ भने बिएचपिएल करेक्सन आएको छ, आज मजाले घटेको देख्न सकिन्छ, सर्किट लगाएर घटेको छ। र यो चाहिँ के देखिन्छ भन्दा यो एउटा जुन ट्रेन्ड लाइनमा हिँडेको छ त्यही ट्रेन्ड लाइनमा आइपुगेको देख्न सकिन्छ र बढेर गएको खण्डमा चाहिँ हामीले कतिसम्मको टार्गेट राख्न सक्छौँ भन्दा लो क्यापवाला स्टक हो, हामीले 1586सम्मको टार्गेट राख्न सक्छौँ। यसको 100% राइट पनि छ, त्यो भएको हुनाले यसले चाहिँ हामीले 1586सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ, 1586सम्मको टार्गेट राख्न सक्छौँ बाराही हाइड्रो पावरलाई, त्यहाँसम्म पुग्न चाहिँ सक्छ। यो चाहिँ 1500सम्म पुग्न सक्छ। त्यसको लागि चाहिँ पहिला चाहिँ यो ब्रेकआउट गर्न पर्यो र यहाँनिर अलिकति चाहिँ यहाँ सपोर्ट लिन खोजिरहेको देखिन्छ र यो एरियाबाट तलतिर झऱ्यो भने चाहिँ 1500सम्मको टार्गेट राख्न चाहिँ सकिन्छ बिएचपिएललाई र यहाँनिर अलिकति थोरै बाई गर्न चाहिँ सकिन्छ यो स्टकलाई। अनि त्यस्तै अर्को सिएचडिसी हेरौँ। सिएचडिसी चाहिँ सप्लाई जोनमा छ। यो भोलि यदि ब्रेकआउट हानेन भने चाहिँ, ब्रेकआउट दिएन भने चाहिँ अलिकति करेक्सन आउन सक्छ। करेक्सन आउँदै गर्दा कहाँसम्म आउँछ भन्ने कुरा हुन्छ। करेक्सन आउँदै गर्दा चाहिँ कम्तीमा कहाँसम्म आउँछ भन्दा 0.5 भनेपछि 1967को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ र 1967सम्म आएको खण्डमा त्यहाँ आउँदा चाहिँ हामीले बाई गर्न सक्छौँ सिएचडिसीलाई। 80% राइट पनि छ। यो चाहिँ 1980को आसपासमा फेरि आयो भने चाहिँ बाई गर्नको लागि उपयुक्त स्टकको रूपमा देखिन्छ। अहिले चाहिँ बाई गर्ने अलिकति बेला छैन, अहिले चाहिँ बाई गर्नुभन्दा नि छ भने सेल गर्दा नै ठिक हुन्छ अथवा होल्ड गर्दा नै ठिक हुन्छ। यो स्टक बढेरै जान सक्छ, बढेर जाने सम्भावना भएको हुनाले होल्ड गर्दा पनि बेस्ट नै हुन्छ। र डिएलबिएस चाहिँ के देखिन्छ त भन्दा डिएलबिएसलाई हेर्नुहुन्छ भने डिएलबिएस चाहिँ यहाँनिरबाट बाउन्स आएको देख्न सकिन्छ र अस्तिको 2250को हाईलाई योचोटि ब्रेकआउट गर्ने सम्भावना देखिन्छ र आज 3%ले बढेको छ र यो अलिकति करेक्सन आयो अथवा यहाँतिर आयो भने अथवा चाहिँ बढ्न खोजेको खण्डमा पनि बाई गर्दा हुन्छ। बाई गर्दै गर्दा चाहिँ अबको टार्गेट चाहिँ हामीले यो एउटा लो क्यापवाला स्टक पनि भएको हुनाले कम्तीमा कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दा चाहिँ 3000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ यो स्टकलाई। र फिबोनाचीबाट पनि त्यही देखिन्छ र ट्रेन्ड लाइनबाट पनि त्यही देखिन्छ होइन। फिबोनाचीबाट चाहिँ कहाँसम्म देखिन्छ भन्दा फिबोनाचीबाट पहिलो टार्गेट 2568, दोस्रो टार्गेट चाहिँ 3000 देखिन्छ होइन, त्यो देखिन्छ। यो स्टकलाई पनि धौलागिरी लघुवित्तलाई पनि वाच गर्नको लागि चाहिँ उपयुक्त स्टकको रूपमा देखिन्छ र आज भोलम पनि 5000 किता कारोबार भएको छ। राम्रो भोलम हो यो, किनकि लघुवित्तहरूमा यत्रो धेरै भोलमहरू आएको छैन। अनि एनएचडिएल हेर्नुहुन्छ भने एनएचडिएल चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आज आएर आज बढेको छ र यो यदि घटेको खण्डमा र यो ट्रेन्ड लाइनमा आयो भने चाहिँ फेरि पनि 883 84को आसपासमा, 890को आसपासमा आयो भने चाहिँ यो बाई गर्न सकिन्छ, बाई गर्न सकिन्छ। र यसको टार्गेट भनेको चाहिँ कति छ भन्दाखेरि चाहिँ टार्गेट चाहिँ हाम्रो फर्स्ट टार्गेट त 940 नै भइहाल्यो, सेकेन्ड टार्गेट हाम्रो 1016 र थर्ड टार्गेट हाम्रो 1180लाई राख्न सकिन्छ एनएचडिएललाई। अनि युएलएससी के देखिन्छ त भन्दाखेरि युएलएससी चाहिँ अलिकति करेक्सन भइरहेको देखिन्छ। यो ट्रेन्ड लाइनमा आइसकेपछि बाई गर्न सकिन्छ र यहाँबाट बाई गरिसकेपछि चाहिँ तपाईँको कहाँसम्म पुग्न सक्छ भन्दा चाहिँ त्यसपछिको टार्गेट चाहिँ 2367सम्मको राख्न सकिन्छ हामीले युएसएलबीलाई। त्यो भएर युएसएलबी चाहिँ अलिकति करेक्सन आएको खण्डमा वाच गर्न सक्नुहुन्छ। यो स्टक बढेर जाने सम्भावना एकदमै राम्रो छ। युएसएलबीलाई पनि वाच गर्नु होला। युएसएलबी चाहिँ राम्रो मुभ आउने सम्भावना बोकेको स्टकको रूपमा युएसएलबीलाई पनि लिन सकिन्छ। हजुरहरूलाई मैले यो भिडियोमा यति नै स्टकहरूको एनालाइसिस गरेँ। बाँकी कुनै पनि स्टकहरू तपाईँले कुनै पनि स्टकको बारेमा जानकारी लिन खोज्नुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मैले हजुरहरूको रिप्लाई भिडियो मार्फत नै दिनेछु भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गरेँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। All the best, thank you so much.